जनता समाजवादी पार्टीको विभिन्न भेगमा कार्य गरिरहनुहुने स्थानीय नेता कार्यकर्ता तथा हाम्रो पार्टीका शुभचिन्तकहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, यहाँहरू सम्पूर्णलाई तपाईहरूको धनकुटेली आरसी तुम्बाले शिर निहुराएर सम्मान गर्न चाहन्छ र भन्न चाहन्छ, जय मातृभूमि। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेताजीहरू, म तपाईहरूलाई धेरै कुरा राख्दिनँ। तपाईहरू अवश्य पनि आज आरसी तुम्बाको कुरा सुन्न आउनु भएको छैन। यहाँ हाम्रा राजनेताहरू, यो मुलुकको मुहार फेर्ने दृष्टिकोण बोक्नुभएका राजनेताहरू आउनु भएको छ। उहाँहरूको कुरा सुन्न लालायत हुनुहुन्छ र म त तपाईहरूको अनि सङ्खुवा सभाको सिमाना मुडे शनिश्चरेदेखि अनि पाँचथरको सिमाना 6 नम्बर बुधबारे अनि तेह्रथुमको सिमाना बसन्तपुरदेखि सुनसरी र मोरङको सिमानासम्म तपाईहरूको गाउँ गाउँमा म पुगेको छु। तपाईहरूको गाउँघरमा मैले धेरै पटक भेटेको छु र त्यहाँ मैले मन्तव्य राखेको छु। म आज एउटै मात्र जिम्मेवारी लिएर आएको हुनाले मेरो जिम्मेवारी के हो भने हाम्रा राजनेताहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र तपाईँ यहाँ अहिले हाम्रो कुरा सुन्न आइरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकहरू सम्पूर्णलाई यो कार्यक्रममा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। समय घर्किसकेको छ, मैले धेरै कुरा म भन्दिनँ र अलिकति मौकाको फाइदा लिएर म केही कुरा गर्न चाहन्छु थोरै। त्यसमा नआतिनु होला, समय गइसक्यो भनेर फर्किने पनि हतार हुन सक्छ, हामीलाई पनि कार्यक्रम छिटो गर्ने हतार छ। यो देशमा वर्तमान सरकारको प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओलीले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर यो देशमा हुँदो खाँदोको अनि लगभग 2/3 बहुमतको सरकार रहेको प्रधानमन्त्री आफैले असंवैधानिक तरिकाले संविधान विघटन गरेको छ। यो विघटनप्रति हामी घोर आपत्ति गर्दछौँ र मुर्दाबाद भन्न चाहन्छौँ र यसलाई तुरन्त यथाशीघ्र पुनर्स्थापना गर्न चाहन्छौँ। यद्यपि यसलाई अहिले सर्वोच्च अदालतले हेरिरहेको छ, सर्वोच्च अदालतप्रति मेरो कुनै टिप्पणी छैन र संविधानमा अनि नभएको कुरालाई स्थापित गरेर प्रधानमन्त्रीले अनि यो चाहिँ के अरे संसद विघटन गरेको छ। यस बारेमा अलिकति म टिप्पणी गर्न चाहन्छु। अस्ति यो सङ्घीय संसद विघटन गरिसकेपछि राष्ट्रिय सभामा उहाँले चाहिँ जवाब दिँदै हुनुहुन्थ्यो। तपाईँहरू धेरैले हेर्नुभएको होला केपी शर्मा ओलीको लाइभ जवाब, सिधा प्रसारण थियो। उहाँले के भन्नुभएको थियो भने धारा 76 को उपधारा 7 ले मलाई यो संसद विघटन गर्ने अधिकार दिएको छ, तर त्यो संविधान प्रत्येक दोकानमा किन्न पाइन्छ, तपाईहरूले किनेर हेर्नुहोला, 120-30 रुपियाँ कति पर्छ, सानो संविधान छ। यो मैले ढाँटेको भए तपाईहरूले त्यही थाहा पाउनुहुनेछ। त्यहाँ के लेखिएको छ भने चुनिएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा, सदनमा नसकेमा वा विश्वासको मत प्राप्त नगर्दा पनि प्रधानमन्त्री नियुक्ति हुन नसकेमा अनि संसद राष्ट्रपतिले अनि विघटन गर्नेछ। त्यो कुरा त्यस्तो लेखेको छ। अनि केपी शर्मा ओलीज्यू, तपाईले सदनमा कहिले विश्वासको मत प्राप्त गर्नुभयो? विश्वासको मत प्राप्त गर्नु भएको भए तपाईले विघटन गर्ने अधिकार हुन्थ्यो कि बा? गर्दै गर्नु भएको छैन। तपाईप्रति अविश्वासको प्रस्ताव अगाडि आएको छ, त्यसलाई पनि वास्ता गर्नु भएको छैन। अनि तपाईले हुँदै नभएको यो उपधारा 7 मा मलाई अधिकार छ भनेर जवाब दिनुभएको थियो, त्यो अधिकार तपाईमा छैन। र यो मञ्च मार्फत, तपाईहरू मार्फत प्रत्येक गाउँको प्रत्येक घरमा यो कुरा चाहिँ तपाईहरुले पुर्याइदिनुहोस्, यो हार्दिक अनुरोध गर्न चाहन्छु। यति नै भने र यो पुनर्स्थापना नभएसम्म हामी आन्दोलनमा छौँ, देशव्यापी आन्दोलनमा छौँ। हिजो सङ्खुवा सभाको विरोध आन्दोलन भाग लिएर हाम्रा राजनेताहरू अहिले यहाँ भर्खर आइपुग्नु भएको छ र उहाँहरूले पछि सबै कुराहरू गर्नेछ। म धेरै कुरा गर्न सक्दिनँ, अहिले म चाहन्न। हाम्रो पार्टी जनता समाजवादी पार्टी यो देशमा तपाईँ हाम्रो प्रत्येकको बाहुनदेखि दलितसम्म 125वटा जाति छ, त्यो सबै जातिको पहिचानलाई संविधानको अनुसूचीमा सूचीकृत गरियोस् भन्ने हाम्रो पार्टीको माग हो। हामी त्यो पहिचानलाई स्थापित गर्न चाहन्छौँ। त्यो सँगसँगै तपाईँ हाम्रो यो देशमा भएको जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी अधिकार स्थापित गर्न चाहन्छौँ। र यो चाहिँ हामी चाहिँ के भन्छ, आदिवासीको, जनजातिको, दलितको, महिलाको, मधेसीको, मुस्लिमको मात्रै अधिकार हामीले मागेका छैनौँ। यो देशमा रहेका 100% जनताको पहिचानलाई स्थापित गर्न अगाडि बढिरहेको जनता समाजवादी पार्टी हो। मैले यहाँलाई यो अधिकार, यो कुरा अलिकति जाहेर गरेँ। सँगसँगै यो देशलाई औद्योगिकरण गर्दै अनि तपाईँको रोजगारीको सिर्जना गर्दै यो देशमा राष्ट्रिय पुँजीको निर्माण गरेर हामी समाजवादतर्फ जान चाहन्छौँ। हाम्रो पार्टीको नीति सिद्धान्त कार्यक्रम रहेको दस्तावेजहरू तपाईँहरूले हेर्नुभयो भने थाहा पाउनुहुनेछ। यति कुरा मैले भने। अब तपाईँहरूको धनकुटाको म सभासद पनि भएको र यहाँ धनकुटालाई मैले आफ्नो कार्यक्षेत्र बनाएर लागिरहेको जनता समाजवादीको इमान्दार म एउटा कार्यकर्ता हो। त्यसतर्फ अलिकति म सङ्केत गर्छु। तपाईँहरूको गाउँमा, तपाईँहरूले भनेको ठाउँमा आरसी तुम्बाले चाहे तपाईँको निर्वाचन क्षेत्र विशेष कार्यक्रम अन्तर्गत होस् वा प्रदेश सरकारबाट होस्, मैले गरेर सकेसम्म मैले गरेको छु। तपाईँ चानुवा डाँडा गाउँबाट पनि आउनुभएको होला होइन, त्यहाँ मैले के गरेको छु तपाईँहरूलाई थाहा छ। थामडाँडालाई पर्यटन क्षेत्र विकासको लागि मैले प्रदेश सरकारबाट 10 लाख रुपियाँ मैले छुट्याउन लगाइदिएको थिएँ। अहिले पनि 20 लाख रुपियाँ छुट्याउनको लागि मन्त्रीले स्वीकृति प्रदान गरिसकेको छ। अब यो चाहिँ बजेट सिल छ, अहिले खुलेकै छैन कोरोनाले गर्दा, खुल्यो भने त्यो आउन सक्छ। त्यो सँगसँगै तपाईँहरूको त्यहाँ बाटोको ट्र्याक खोल्नेदेखि लिएर अनि महालक्ष्मी नगरपालिकाको जितपुरदेखि चानुवा डाँडा गाउँ जाने काले पत्र गर्ने 9.5 किलोमिटर बाटो काले पत्र गर्नको लागि अनि तपाईँको 23 करोडको अनि सङ्घीय सरकारबाट मैले अनि तपाईँको क्रमिक विकासमा त्यो हाल्न लगाएको छु। र आज शनिबार, भोलि आइतबार, पर्सि सोमबार, 2 दिनभित्र तपाईँले यो चाहिँ यो कालो पत्र गर्ने बाटो तपाईँले चाहिँ टेन्डर गर्नु भएन भने ठिक हुँदैन भनेर धनकुटाको सहरी विकासको हाकिमलाई मैले भनेको छु। भोलि टेन्डर आह्वान हुन्छ वा पर्सि हुन्छ, भएन भने तपाईँहरू महालक्ष्मी नगरपालिकाका साथीहरू तपाईँहरूले फोन गर्नु होला, यहाँ नभएदेखि मलाई जानकारी गराउनु होला, त्यो बारेमा उहाँहरूसँग खोजखबरी गर्नु छ। त्योदेखि यता थुप्रै कुराहरू छ, भन्न सक्दिनँ, समय छैन। त्यस्तै गरी तपाईँको चौबिसेबाट अहिले भर्खरै आउनुभयो, ढिलो आउनुभयो, तर धेरै आउनुभयो, ठुलोभन्दा ठुलो घाउ डन्डा लिएर पनि आउनुभयो, ठिक छ, तपाईँहरूलाई स्वागत छ। त्यहाँ पनि मैले थुप्रै कुरा बोलेको छु, गरेको छु, तपाईँहरूलाई थाहा छ। अरू यतातिर पनि गरेको छु, पछि बिस्तारै गर्दै जाउँला। र अलिकति केपी शर्मा ओली हिजो बिरामले सुत्नुभयो, किडनी फेल भयो, अनि सिँगै देश लागेर तपाईँ हामीले दिएको करबाट अनि उपचार गरेर यो सिँगै देशले तपाईँलाई उठायो, अनि तपाईँ उठेर प्रधानमन्त्री हुनुभयो। तपाईँ उठेर अहिले सङ्घीय संसद विघटन गरेर देशलाई सुताउनु भएको छ। केपी ओलीजी, तपाईँको यस्तै रवैया हो भने तपाईँ धेरै छिट्टै तपाईँको चाहिँ उच्छेद हुनेछ, यो भन्न चाहन्छु। र अरू कुरा के भनौँ, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नसकेसम्म अन्तसम्म तपाईँहरू बसिदिएर सुनिदिनु होला। र संसदमा एउटा कुरा मैले भन्न छुटाएँ, मैले भन्नै पर्छ। धनकुटालाई राजधानी बनाउनको लागि तपाईँ हामीले कति लामो आन्दोलन गर्यौँ, हामी कुटाइ खायौँ, टाउको फोड्यौँ, के भयो कसो भयो तपाईँहरूलाई थाहा छ नि। तर धनकुटालाई राजधानी बनाउनको निम्ति मतदान हुँदा प्रदेश सभामा धनकुटाबाट हामी 5 जना सभासद छौँ। 5 जना सभासद मध्ये 4 जना सभासदले म बाहेक इन्द्रमणि पराजुली, निरन राई, कुसुम श्रेष्ठ, लीला सुब्बा, बिना राई अनि म आरसी तुम्बा 6 जना मध्ये 5 जनाले विराटनगरलाई राजधानी बनाउन भोट हाल्नुभयो। उहाँहरूले, मैले हालिनँ, मैले बहिष्कार गरेँ, यो मलाई मान्यता हुँदैन भनेर मैले छोडिदिएको हो। तपाईँहरूको सभासद हुँ म, तपाईँहरूकै भोटले जनता समाजवादी पार्टीले यहाँबाट एउटा सभासद पाएको छ। तपाईँहरूलाई पनि बधाई। मेरो यो सन्देश गाउँ गाउँमा पुगोस्। फेरि पनि स्वागतका साथ म बिदा हुन चाहन्छु। जय मातृभूमि।
संघीय परिषदका अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, जनता समाजवादी पार्टीका कार्यकारिणी अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादवज्यू, कार्यकारिणी सदस्य परशुराम बस्नेतज्यू, केन्द्रीय समितिका सदस्य साथीहरू, प्रदेश समितिका सदस्य साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामी धनकुटाको यो बस पार्कमा पौष 5 गते प्रधानमन्त्री केपी ओलीले जो असंवैधानिक कदम चाले र संसदलाई विघटन गरे, त्यसको विरोधमा विरोध सभा गरिरहेका छौँ। हामी केपी ओलीको विरोध गरिरहेका छैनौँ, हामी केपी ओली प्रवृत्तिको विरोध गरिरहेका छौँ, केपी ओलीले गरेका क्रियाकलापको विरोध गरिरहेका छौँ, जसले वर्तमान संविधानलाई उल्लङ्घन गरेर किल्चेर त्यसलाई अनदेखा गरेर संसद विघटन गर्ने काम गरे। राजा ज्ञानेन्द्रले, उसखेरका पूर्व राजा ज्ञानेन्द्रले आफू राजा भएको बेला काकतालीमा परेको राजको दुरुपयोग गरेर जसरी ममा अन्तर्निहित अधिकार प्रयोग गरेर मैले यसो गरेँ उसो गरेँ भनेर त्यतिखेर संसद विघटन गर्ने काम गरे, सरकार विघटन गर्ने काम गरेका। वास्तवमा जसले नपाएको अधिकार प्रयोग गर्छ र मुलुकलाई अन्धकारमा धकेल्ने काम गर्छ, चाहे त्यो राजा होस्, चाहे चाहिँ के भने जनताबाट चुनिएको प्रधानमन्त्री होस्, वास्तवमा ती दुवै दुत्कारी हुन्छन्, बहिष्कार योग्य हुन्छन्, प्रतिकार योग्य हुन्छन् र राजपाट गर्नका लागि अयोग्य हुन्छन्, जनताका लागि अहितकर हुन्छन्। त्यसैले त्यस्तो खालको व्यक्ति जसले आज मुलुकलाई अन्धकारमा धकेल्ने काम गरेको छ, द्वन्द्वमा धकेल्ने काम गरेको छ, अस्थिरतामा धकेल्ने काम गरेको छ र मुलुकमा एउटा अशान्तिको वातावरण तयार गर्ने काम गरेको छ, त्यो प्रवृत्ति जसलाई हामी केपी ओली प्रवृत्ति भनिरहेका छौँ, हामी त्यसको विरोधमा आज आमसभा गरिरहेका छौँ। त्यसैले हामी देशमा विधिको शासनका निमित्त आज विरोध सभा गरिरहेका छौँ, किनभने विधि उल्लङ्घन गर्यो, संविधान उल्लङ्घन गर्यो, त्यसलाई करेक्सन गर्नु पर्यो, ठिक ठाउँमा ल्याउनु पर्यो, संविधान त मुलुकमा शासन चल्नु पर्यो, विधिको शासन चल्नु पर्यो। लोकतन्त्रमा विधिको शासन हुन्छ, विधिको शासन भएन भने त्यहाँ लोकतन्त्र हुँदैन, त्यहाँ अराजकता हुन्छ, तानाशाही हुन्छ। हामी अराजकता तानाशाहीपनको विरोधमा छौँ, त्यस्तो शासनको विरोधमा छौँ। जनता समाजवादी पार्टी लोकतन्त्रमा विश्वास गर्छ, मानव अधिकारमा विश्वास गर्छ, जनताको अधिकारमा विश्वास गर्छ। जनताको अधिकारको निमित्त जनता समाजवादी पार्टी सधैँ सङ्घर्षरत छ, त्यसका निम्ति आन्दोलनरत छ। आज पनि जनताको अधिकार खोसिएको छ, संविधान मिचिएको छ, विधिको शासन चाहिँ तोडिएको छ र लोकतन्त्रमाथि आँच पुग्ने काम गरिएको छ।
त्यसकारण जनता समाजवादी पार्टी आज सडकमा आएको छ, जनताको हितका निम्ति, जनताको अधिकारका निम्ति। त्यसैले हामी रहरले यो विरोध सभा गरिरहेका छैनौँ। हामी बाध्यतावश मुलुकको लोकतन्त्र बचाउनका निमित्त, विधिको शासन स्थापना गर्नका निमित्त, यो संविधानलाई बचाउनका निमित्त र यो संविधान अनुसारको शासन स्थापना गर्नका निमित्त हामी लागिरहेका छौँ। हो, यो संविधानप्रति हाम्रो विमतिहरू छन्, ती विमतिहरूलाई थाँती राखेर कमसेकम यसको चाहिँ जुन मूलभूत कुराहरू छन् ती मूलभूत कुराहरूलाई बचाउनुपर्छ भन्ने दृष्टिकोण जनता समाजवादी पार्टी। यो संविधानमा लोकतन्त्रको प्रत्याभूति छ, जनताका अधिकारको प्रत्याभूति छ। यो संविधानमा धर्मनिरपेक्षताको प्रतिभा गरिएको छ, त्यसको ग्यारेन्टी गरिएको छ। हरेक नेपालीले, हरेक जनताले आफूलाई लागेको विश्वासको धर्म पालना गर्न पाउने अधिकार ग्यारेन्टी गरिएको छ। त्यस्तै यो संविधानमा गणतन्त्रलाई संस्थागत गरिएको छ। 250 वर्ष निरङ्कुश राजतन्त्र जसले यो मुलुकलाई छिया छिया बनायो, यो मुलुकको साम्प्रदायिक सद्भावलाई खलबल्याउने काम गर्यो, क्षेत्रीय सद्भावलाई खलबल्याउने काम गर्यो र फुटाउरो शासनको आधारमा यो मुलुकमा शासन गर्ने चाहिँ काम गर्यो र मुलुकलाई एउटा कङ्गाल बनाउने काम गर्यो। त्यो राजतन्त्रको विरुद्ध नेपाली जनताले सङ्घर्ष गरेर जनयुद्ध र जनआन्दोलनको बलमा राजतन्त्र समाप्त भएर गणतन्त्र स्थापना भयो, त्यसलाई संस्थागत यो संविधानले गरेको छ। त्यसकारण हामी त्यसलाई बचाउन चाहन्छौँ। त्यसले मात्र नेपाली जनताको भविष्य अगाडि बढ्न सक्दछ। गणतन्त्रले मात्रै नेपाली जनताको पूर्ण अधिकार स्थापित गर्न सक्दछ। त्यसकारण हामी त्यो विशेषता यो संविधानको रक्षा गर्न चाहन्छौँ। मुलुकमा संघीयता लागू गर्ने एउटा सुरुवात यो संविधानले गरेको छ। भलै त्यसमा हाम्रा केही विमतिहरू छन्। संघीयताको मूलभूत मर्म विपरीत प्रशासनिक संघीयताको रूपमा भए पनि संघीयता आएको छ। त्यसका आधारभूत कुरोमा, मूलभूत कुरोमा, त्यसको मर्ममा हाम्रो विमतिहरू छन्, तर आधारभूत कुरोमा संघीयताप्रति हामी प्रतिबद्ध छौँ। यो संविधानले कम्तीमा संघीयताको एउटा प्रारूप अगाडि सारेको छ। त्यसकारण त्यो संघीयताको रक्षाका निमित्त समाजवादी पार्टी, जनता समाजवादी पार्टी सधैँ उभिएको छ, संघीयताको लागि लड्दै आएको छ। किनभने संघीयता नै त्यस्तो शासन प्रणाली हो जसले विविधतालाई सम्बोधन गर्छ, जसले क्षेत्रीय विविधतालाई सम्बोधन गर्छ, जसले जातीय विविधतालाई सम्बोधन गर्छ, जसले सामाजिक विविधताहरूलाई सम्बोधन गर्छ। त्यसकारण नेपाली समाज जस्तो विविधतायुक्त समाजका निमित्त संघीयता अपरिहार्य हो र त्यसले मात्रै नेपाली विविधतालाई सम्बोधन गर्न सक्ने भएको हुनाले जनता समाजवादी पार्टी त्यसप्रति प्रतिबद्ध छ र यो संविधानले त्यो प्रत्याभूति दिएको हुनाले संविधानको त्यो मर्म, त्यो आधारलाई हामी रक्षा गर्न चाहन्छौँ। त्यसकारण आज चाहिँ के भने संविधानलाई डिरेल गर्न खोज्ने केपी ओली प्रवृत्तिको विरुद्धमा सडकमा जनता समाजवादी आइपुगेको छ। यहाँहरूलाई थाहै छ, केपी ओलीलाई सरकार सञ्चालन गर्नका लागि कहीँ कतैबाट विरोध थिएन, बाधा थिएन, तर पनि उहाँले संसद विघटन गर्नुभयो। उहाँहरूको विगत हेर्नुहोस्, केपी ओलीको विगत हेर्नुहोस्, गणतन्त्रको खिल्ली उडाउने, संघीयताको खिल्ली उडाउने, आदिवासी जनजातिहरूको खिल्ली उडाउने, मधेसीहरूको खिल्ली उडाउने, नेपाली सद्भाव, जातीय सद्भाव, क्षेत्रीय सद्भावलाई खलबल पुर्याउने वास्तवमा चाहिँ एउटा त्यो नेपाली राजनीतिमा अपाच्य र नेपाली समाजमा अपाच्य हुने खालको दृष्टिकोण बोक्ने व्यक्ति। उनको पृष्ठभूमिबाट पनि हामी बुझ्न सक्छौँ। र अहिले संसद विघटन पछाडिका चाहिँ विभिन्न धर्मनिरपेक्षता विरोधी, गणतन्त्र विरोधी संघीयता विरोधीहरूको सलबलाहटबाट पनि हामी बुझ्न सक्छौँ कि वास्तवमा संसद विघटन चुनावको लागि मात्र होइन, चुनाव गर्नका लागि मात्र होइन, यो अरू नै कुनै उद्देश्यका लागि कसैबाट उक्साएर गरिएको छ। र त्यो उक्साउने काम अहिलेको सलबलाहटले पनि त सङ्केत गर्छ कि राजा आऊ देश बसाऊ भन्ने नाराहरू पनि आज सडकमा लागिरहेका छन्। सानातिना झुन्डहरूले चाहिँ त्यो नारा लगाउने गरेका छन्। यी कुराहरूबाट पनि हामी बुझ्न सक्छौँ धर्मनिरपेक्षताको खिल्ली उडाउने काम गरिएको छ, संघीयताको खिल्ली उडाउने काम गरिएको छ। यसबाट पनि बुझ्न सकिन्छ कि संसद किन विघटन गरियो, त्यसका पछाडि कुन शक्तिहरू छन्, कुन देशी विदेशी शक्तिहरू छन्, अनुमान लगाउन सकिन्छ। त्यसैले अहिले संसद विघटन केवल सरकार चलाउन नसकेको कारणले अर्को चुनाव गर्नका निमित्त मात्र होइन, यसको उद्देश्य संविधान अग्रगामी संविधानबाट पछाडि फर्किने, अग्रगामी चाहिँ मुलुकको चाहिँ अग्रगमनलाई रोक्ने र पछाडि फर्काउने वास्तवमा त्यो उद्देश्यसँग प्रेरित छ। त्यसैले हामी संसद विघटनलाई प्रतिगमनसँग हामी जोडेर हेरिरहेका छौँ, किनभने यो प्रतिगमनकारी कदम हो, प्रतिगमनतिर फर्किने कदम हो यो। यो अगाडि बढ्ने चाहिँ पक्कै पनि यो चाहिँ के भने कदम होइन। विभिन्न कुराहरूले त्यो पुष्टि गरिरहेका छन्। त्यसकारण हामी प्रतिगमनको विरोधमा आज सडकमा उत्रिएका छौँ। जनता समाजवादी पार्टी सडकमा उत्रिएको छ त्यसको प्रतिकारमा, त्यसको विरोधमा। त्यसैले यो आन्दोलन, यो विरोध, यो प्रतिरोध वास्तवमा प्रतिगमन विरुद्धको अग्रगमनका निमित्त हो। यो मुलुकलाई अग्रगमन लगेर नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनका निम्ति हो, लोकतन्त्रको रक्षाको निम्ति हो, संघीयता रक्षाको निम्ति हो, धर्मनिरपेक्ष रक्षाको निमित्त हो र गणतन्त्रलाई संस्थागत गर्नका निमित्त हो। त्यसैले यो आन्दोलन वास्तवमा केपी ओलीले चुनाव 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 भनेर जनतालाई झुक्याएर फेरि आफ्नो आयु लम्ब्याउने, आफ्नो चाहिँ शासन लम्ब्याएर तानाशाही लाद्ने जुन चेष्टा गरिरहेको छ त्यसको विरुद्ध हो। त्यसलाई प्रतिकार गर्नका लागि हो, त्यसलाई करेक्सन गर्नका लागि हो, त्यसलाई सच्याउनका लागि हो। त्यसैले यो आन्दोलन हामी सबै नेपालीहरूको लागि हो, हरेक झुपडीमा बस्ने एउटा गरिबको लागि पनि हो र चाहिँ के भने हरेक नेपालीले आफ्नो अधिकारको लागि हो। आफ्नो अधिकारको लागि हामी लड्नुपर्छ, आफ्नो अधिकारको लागि प्रतिकारमा उत्रनुपर्छ भन्ने मलाई लाग्दछ। म त्यसको निम्ति आह्वान गर्न चाहन्छु। अघि मान्य प्रदेशसभा सदस्यले भन्नुभयो, म धनकुटाको व्यक्ति भएको हुनाले थोरै म धनकुटाको पनि कुरा गर्न चाहन्छु। धनकुटा सदरमुकाम पहिले क्षेत्रीय सदरमुकाम थियो, यो पूर्वाञ्चल क्षेत्रको। त्यसपछि प्रादेशिक संरचना आयो। प्रदेशको राजधानीका निमित्त सबै तर्क तथ्य हरेक कुराले धनकुटा चाहिँ सदरमुकाम हुनुपर्छ। त्यसको निर्णय त प्रदेश सभाले गर्ने थियो। प्रदेश सभामा कम्युनिस्टको बहुमत छ, प्रदेश सभामा काङ्ग्रेस दोस्रो ठुलो शक्ति हो, हामी त तेस्रो ठुलो शक्ति मात्रै हो। यहाँले देखिहाल्नुभयो 6 जना चाहिँ यो धनकुटाबाट रिप्रेजेन्ट गर्ने प्रदेश सभाहरू सदस्यहरूले 5 जनाले पक्षमा विराटनगरमा सदरमुकाम हुनुपर्छ भनेर भोट हाले। एकजनाले मात्रै त्यसको विरोधमा उभिनुभयो, आरसी तुम्बा, जो जनता समाजवादी पार्टीको तर्फबाट चाहिँ के अरे प्रदेशसभा सदस्य हुनुहुन्छ। अर्थात् जनता समाजवादी पार्टी मात्रै यस्तो पार्टी हो जसले यो सदरमुकाम प्रदेश नम्बर 1 को सदरमुकाम धनकुटामा हुनुपर्छ भन्ने अडान राख्यो। बाँकी काङ्ग्रेस कम्युनिस्टका सभासदहरूले विराटनगर नै उपयुक्त भन्नु र भोट हाल्नु। यसबाट देखिन्छ वास्तवमा धनकुटा प्रतिको लगाव कुन पार्टीको छ, धनकुटाको विकासका निम्ति कुन पार्टी चाहिँ लागि परेको छ। धनकुटा सदरमुकाम हुन्थ्यो भने आज यो हालत हुने थिएन। यहाँहरू सबैलाई थाहा छ, धनकुटाको विकासका निमित्त धेरै प्रयासहरू भएका छन्। अरूले पनि प्रयासहरू गर्नुभयो होला। म गर्वका साथ भन्छु कि धनकुटाको विकासमा केही न केही योगदान, केही न केही विकास मेरो कार्यकालमा म सांसद भएको बेला, मन्त्री भएको बेला गरेको छु। चाहे त्यो कर्मचारी स्कुल स्थापना गर्ने कुरो होस् या यहाँ सरकारी कार्यालयहरू चाहिँ निर्माण गर्ने कुरा होस् या प्रत्येक स्कुलहरूमा, हाई स्कुलमा म गर्वका साथ भन्न चाहन्छु, प्रत्येक हाई स्कुलहरूमा गाविस भवनहरू, स्कुलका भवनहरू र सरकारी चाहिँ प्रहरीका चाहिँ के भन्दाखेरि भवनहरू निर्माण गर्ने कुरोमा मैले पहल गरेँ र चाहिँ त्यो निर्माण भयो। मलाई लाग्छ त्यो बाहेकका अरू विकास निर्माणका कुरामा पनि म चुनौतीका साथ भन्न चाहन्छु कि म पछि भएका सभासदहरू, सांसदहरू कसैले पनि मलाई लाग्छ विकासको दृष्टिले, म अरू हिसाबले भन्दिनँ, विकासको दृष्टिकोणले उहाँहरूले त्यो पहल गर्न सक्नु भएन। उहाँको कमजोरी हो या चाहिँ अरू केही कारण होला, तर यो जिल्लाको विकासका निम्ति र यो धनकुटा बजारको उत्थानका निम्ति जनता समाजवादी पार्टी जो अघि सभासदले पनि भनिसक्नुभयो, यसको विकासका निम्ति वास्तवमा लागि पर्ने शक्तिको रूपमा आज जनता समाजवादी पार्टी छ। त्यो व्यवहारले पनि देखिएको छ। 5 जना सांसदहरू चाहिँ जसले यो धनकुटाको रिप्रेजेन्ट गर्छ, प्रतिनिधित्व गर्छ, विराटनगरमा चाहिँ सदनमा काम राख्ने म भोट हाल्नु योभन्दा दुःखद विषयहरू केही पनि हुन सक्दैन। त्यसैले म सन्दर्भवश यो मौकामा धनकुटेली जनताप्रति मेरा आफ्ना केही भनाइहरू पनि राख्न चाहे। यो विकास निर्माण हामी सबैको हो, विकास हामी सबैको हो, कुनै राजनीतिक दलको मात्र होइन, कुनै राजनीतिक चाहिँ आबद्ध भएका व्यक्ति विशेषको मात्रै पनि होइन। त्यसैले हामी सबैले मिलेर गर्ने हो र मिलेर यो जिल्लाको विकास गर्ने हो, मुलुकको विकास गर्ने। तर हामीले देख्यौँ केही राजनीतिक दलका चाहिँ सभासद जो निर्वाचित भएर गए, मनोनित भएर गए, मलाई लाग्छ उहाँहरूले चाहिँ कर्तव्य धनकुटेली जनताप्रति निभाउन सक्नु बहुत दुःख लाग्छ। दुःख व्यक्त गर्नुभन्दा मसँग अरू केही छैन। र म अन्तमा हाम्रा केन्द्रीय अध्यक्ष, सङ्घीय अध्यक्ष जो हुनुहुन्छ उहाँहरूको विचार सुन्नका लागि यहाँ आतुर हुनुहुन्छ। म यति नै भन्न चाहन्छु कि अहिले मुलुक एउटा सङ्कटमा छ, एउटा अप्ठ्यारो स्थितिबाट गुज्रेको छ। नेपाली जनताले लामो सङ्घर्षबाट प्राप्त गरेको उपलब्धिको रूपमा रहेको संविधान त्यसलाई चाहिँ क्षत विक्षत बनाइएको छ, त्यसलाई निष्क्रिय बनाउन प्रयत्न गरिएको छ र मुलुकलाई पछाडि फर्काउने प्रयत्न गरिएको छ। त्यसका विरुद्ध हामी सबै जुटौँ र संविधानलाई अक्षरश पालना गर्ने बाटोमा सरकारलाई ल्याउँ, त्यो करेक्सन गरौँ, त्यो सच्याउँ। त्यो सच्याउनका निमित्त नै हामी आज आन्दोलन गरिरहेका छौँ, विरोध गरिरहेका छौँ, सडकमा उत्रिरहेका छौँ र यो सडक आन्दोलनलाई बलियो बनाउँ। यसले नै वास्तवमा संविधानलाई करेक्सन गर्न सकिन्छ। संसद विघटन पुनर्स्थापनाले मात्रै त्यसलाई चाहिँ के भन्दाखेरि सच्याउन सक्छ। पुनर्स्थापनाका निम्ति हामी जुटौँ भन्ने आह्वान गर्दै म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आदरणीय नेता रकम चेम्जोङज्यूप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। उहाँले अहिलेको देशको परिस्थिति र समग्र धनकुटाको विकासका निम्ति गर्नुपर्ने कार्यहरूको विषयमा यहाँ आफ्ना विचारहरू राखेर बिदा भइ।